नमस्ते दर्शकवृन्द, केन्द्रबिन्दु टिभीको केन्द्रबिन्दु गसिप सोमा यहाँहरूलाई स्वागत छ। हामी यहाँहरूलाई यस्तो गसिप सुनाउँछौँ जुन 100% सत्य हुनेछ। सबैभन्दा पहिले कुरा गरौँ जाडोमा बिकनी लगाएको प्रसङ्गबाट। यस्तो कठ्याङ्ग्रिने जाडोमा बिकनी लगाएका दुई युवतीलाई एउटा सुटेड बुटेड तन्नेरीले आफ्नो वरिपरि घुमायो भने के होला? अन्यत्र के होला थाहा भएन, तर हामी कहाँ चाहिँ एकदम नै धेरै आलोचना भएको छ। किन भयो त आलोचना? आउनुहोस् हेरौँ यो आलोचित भएको भिडियो।
रोमियो एन्ड मुनाको रोमियो विनय श्रेष्ठ।
यो दृश्य हो 28 मङ्सिरमा काठमाडौँको क्युएक्समा आयोजित पत्रकार सम्मेलनको। यो दृश्यमा देखिएका तन्नेरी अभिनेता विनय श्रेष्ठलाई चिने पनि यी दुई अर्धनग्न युवतीहरू को हुन् भन्ने बारे नेपाली चलचित्र क्षेत्रले अनभिज्ञता देखाएको छ। आफैले निर्माण गरेको चलचित्र रोमियो एन्ड मुनाको गीत लन्च कार्यक्रममा देखिएका विनयले किन यस्तो दृश्यको रचना गरे भन्ने बारे कसैले बुझेनन्। रेशम फिलिली नामको चलचित्र बक्स अफिसमा अब्बल मानिए पनि चर्चा नभएको भन्ने तोडले हुनुपर्छ विनयले यो योजना बनाएर चर्चा कमाउन खोजेको। तर धेरैले उनको यो कोरियोग्राफीलाई निको मानेनन्। टेलिभिजनहरूले यो गीत बजाएनन्, युट्युबमा खासै रुचाइएन, अरू त अरू सेन्सर बोर्डले समेत पचाएन बिकिनी गर्लहरूलाई। विनयका भित्रियाहरू भन्छन् उनी सोचमग्न छन्, त्यसैले बिकिनी गर्लहरूको फन्दा विनयलाई भारी परेको छ। बिकिनी गर्लहरूको हरकतसहित चलचित्र रिलिज हुन्छ कि हरकत रहित हुन्छ, त्यसका लागि रोमियो एन्ड मुनाको रिलिज डेट कुर्नै पर्ने हुन्छ।
विनय श्रेष्ठले नचाहेका बिकनी गर्लहरूको कुराकानीपछि अब कुरा गरौँ चर्चित अभिनेत्री रेखा थापाको। रेखा थापा न त अहिले अभिनेत्रीको रूपमा व्यस्त छिन् न त राजनीतिज्ञको रूपमा। उनलाई फिल्ममा कसैले खेलाएका छैनन्। उनको पार्टी राष्ट्रिय पार्टी पनि बन्न सकेन। के हुन्छ त अब रेखा थापासँग?
कलाकारले राजनीतिमा लाग्नु कतिको ठिक, यो विषय धेरै अघिदेखि बहसमा छ। राप्रपा नेपालमा प्रवेश गर्दा नायिका रेखा थापाले मेरो अन्तिम पार्टी यही हो भनेर घोषणा गरिन्। तर 6 महिना बित्न नपाउँदै पशुपति शमशेर राणाको राप्रपा प्रजातान्त्रिकतिर लागिन्। उनी चुनाव प्रचार प्रसारमा खुबै खटिन्, तर न त राणाले जिते न राप्रपा प्रजातान्त्रिक राष्ट्रिय पार्टी बन्न सक्यो। उता चुनाव अघि नै उनले निर्माण तथा अभिनय गरेको चलचित्र रुद्रप्रिया पनि फ्लप भयो। कुनै बेला रेखाले जे छोयो त्यही सफल हुन्छ भनेर गफ गर्नेहरू अहिले ठ्याक्कै उल्टो कुरा गर्न थालेका छन्। उनीहरू भन्छन् रेखाले जे छोइन् त्यो फ्लप। उनीहरूले लगाएको बेलीविस्तार अनुसार माओवादीमा गइन्, माओवादी खस्कियो, राप्रपाहरूमा छिरिन्, दुवै राप्रपा सकिए। उनी अभिनीत चलचित्रको असफलताले कुरा काट्नेहरूका लागि अझ मलजल गरेको छ। कतिपयले सोध्न थालेका छन्, अब रेखाले के गर्लिन् हँ?
दर्शकवृन्द, रेखा थापाको यो चर्चापछि अब कुरा गरौँ भर्खरै मात्र मेगा स्टारको उपाधि पाएका अभिनेता अनमोल केसीको। सुटिङको क्रममा फोटो समेत खिच्न नदिएको भनेर चर्चा बटुलेको चलचित्र क्रीलाई कपी पेस्टको आरोप लाग्यो भने कस्तो असर पर्ला? तर चर्चा यसकै नै छ। हेर्नुहोस् यो छोटो रिपोर्टमा।
अनमोल केसीले अभिनय गरेको चलचित्र क्रीको ट्रेलर हेर्नेहरू फिल्मप्रति उत्सुक भएका थिए। भन्ने नै हो भने यो मस्ट अवेटेड ट्रेलर नै बन्यो। क्रीको सुटिङमा अनमोलको लुक्स बाहिरिन नदिनेदेखि उनको सेटमा भएका बडीगार्डसम्मको कुरा पनि सबैको चासोको विषय बन्न पुगेको थियो। तर ट्रेलर आइसकेपछि भने कपी पेस्टको कुरा यसरी फैलिँदैछ कि निर्माता निर्देशक नै छक्क परेका छन्। क्रीको ट्रेलरको सुरुको संवाद भारतीय चलचित्र डन 2 को संवादसँग मिल्न गएको कुरालाई कपी पेस्ट भन्न थालिएको छ। ट्रेलरमा भएका अरू संवादहरू पनि भारतीय चलचित्रसँग मिल्न जाने कुरा पनि पत्ता लाग्दै गयो। यति बेलासम्म आइपुग्दा क्रीलाई जोडेर कपी पेस्ट भन्ने शब्द नेपाली चलचित्र क्षेत्रमा भाइरल नै भइसकेको छ। कपी पेस्टको कुराले क्रीको मार्केटलाई कुनै असर नपार्ने निर्माण पक्षको दाबी छ। तर यसका लागि भने यो चलचित्र रिलिजको दिन कुरेर बस्नुको विकल्प नै छैन।
दर्शकवृन्द, फिल्म क्षेत्रमा एउटा भनाइ सदाबहार चर्चामा रहने गरेको छ। त्यो भनाइ हो, नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। यो भनाइलाई कतिपय अभिनेता तथा अभिनेत्रीले न्याय पनि दिँदै आएका छन्। यसको सही जवाफ के होला चलचित्रकर्मीहरूले आफैले मनन गर्नुहोला भन्दै आजलाई यति नै। बाँकी कुराकानी अर्को भेटमा गरौँला।
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा, 5 लाख?
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।